बाल विवाह तथा महिला हिंसा निरुत्साहित गर्ने उद्देश्यले निर्माण गरिएको बहुप्रतीक्षारत नेपाली फिल्म जुना आज शुक्रबारबाट देशभरका हलहरूमा प्रदर्शनमा आएको छ। फिल्म Godavari Film Production and Research Centre प्रालीको ब्यानरमा निर्माण भएको हो। फिल्मलाई केही वर्ष अगाडि स्थानीय सरकार, विभिन्न सामाजिक सङ्घ संस्थाको सहकार्यमा नेपालका विभिन्न ठाउँहरूमा चलचित्रको प्रिमियर सो गर्दा धेरै दर्शकहरू भावविह्वल बेहोस भई अस्पताल भर्ना समेत गर्नु परेको समाचार केही समय अगाडि आएको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सामाजिक विकृति विरुद्ध समाजको सामाजिक कथा भन्ने उद्देश्यका साथ फिल्मलाई 5 वर्ष अगाडि निर्माण गरिएको निर्माता दीपक प्रसाद घिमिरेले जानकारी दिए। फिल्ममा अस्मिता ढकाल, कृष्ण प्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट, कमल बोहरा, अस्मिता बस्नेत, खगेन्द्र नेउपाने, विकास आनन्द, इन्द्र विक र केशव अधिकारीको अभिनय छ। निर्माता घिमिरेका अनुसार बालविवाह सामाजिक अपराध हो, त्यसकारण यसलाई अन्त्य गर्न फिल्म कोसेढुङ्गा साबित हुने विश्वास घिमिरेको छ। जुना एक ऐतिहासिक र विशिष्ट प्रकृतिको फिल्म हो। नेपाली समाजमा व्याप्त महिला हिंसा, बाल विवाह, अनमेल विवाह, बहुविवाह, बलात्कार, जबरजस्ती करणी, छाउपडी जस्ता कुप्रथालाई अन्त्य गर्ने नेपाल सरकारको अभियानमा यस फिल्मको माध्यमबाट सम्बोधन गर्ने प्रयास गरिएको छ। उनले फिल्मले बालविवाह तथा महिलाको मुद्दा बोकेको हुँदा नेपाल सरकारले सन् 2030 सम्म बालविवाह अन्त्य गर्न लिएको लक्ष्यलाई सघाउने बताए। यो हाम्रो समाजको कथा हो। फिल्मका पात्र प्रतिनिधि पात्र मात्रै हुन्। यसको पात्र तपाईँ हामी सबै हौँ। यसकारण हाम्रो समाजको अवस्था बुझ्न पनि चलचित्र हेर्नुपर्छ, फिल्मका निर्देशक जीवन सेन्चुरीको कथन छ। पर्वतको सालिजा ओख्रेनीमा छायाङ्कन गरिएको फिल्ममा राजबहादुर सानेमाको कथा, बीबी अनुरागी र रमेश सेन्चुरीको सङ्गीत, जीवन सेन्चुरी र भीमबहादुर पौडेलको शब्द, अन्जु पन्त, पूर्णकला विशी र यदुराई लकान्द्रीको स्वर र रामेश्वर हुमागाईको डिपिओ छ। फिल्मको वितरण एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले गरेको छ। पछिल्लो समय नेपाली समाजको कथा बोकेको फिल्मले सफलता पाइरहेको अवस्थामा यस फिल्मले दर्शकको मन पक्कै जित्नेछ। फिल्मले जित्नु भनेको हाम्रो समाजले जित्नु हो।